Hello students, आज हामी पढ्नेवाला छ Public Facilities Lesson 2. So in this lesson we will study in detail about one of these facilities that is needed for our survival है। अब सो यो लेसनमा चाहिँ हामी एउटा बेसिक फेसिलिटिजको बारेमा पढ्नेवाला छ, जुन चाहिँ हाम्रो सर्भाइभलको लागि धेरै इम्पोर्टेन्ट छ। Name one public facility that is basic for our survival हो। Okay, so water is basic for our survival. अब हामी सबलाई याद छ है, विदाउट वाटर हामी जिउनु सक्दैन, होइन? So we need water not only to survive but also to meet our daily needs like cooking, cleaning and washing है। सो हामी पानी चाहिँ जिउनुको लागि मात्र होइन, तर अल्सो कुकिङ, खाना बनाउनु, सफा गर्नु है, लुगा धुनुको लागि पनि पानी is very important. Let us look at different scenarios to get an idea of the water available to the different sections of our society है। सो अब हामी डिफ्रेन्ट सिनारियो पढेर चाहिँ हामीले अब हामी जानकारी लियौँ कि अब पानी चाहिँ कस्तो प्रकारले चाहिँ डिफ्रेन्ट सेक्सन अफ the सोसाइटीमा चाहिँ कस्तो प्रकारले चाहिँ अभाइलेबल हुँदो रहेछ भनेर है। जस्तै अब सिनारियो वान छ, there is 24 hours water supply in my house. On days there is a shortage of water, I just need to call my friend in the water board and a water tanker is sent to my house है। अब सिनारियो एमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ मेरो घरमा त चौबिसै घन्टा पानी आइबस्छ है, तर जब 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 पानी आउँदैन तब म आफ्नो साथीलाई कल गर्छु, अन्त उसले मलाई पानीको ट्याङ्की घरमा पठाइदिन्छ भन्दैछ हो। अब सिनारियो बीमा चाहिँ in my area we get water once in 2 days है। सो सिनारियो बीमा चाहिँ के भन्दैछ भने चाहिँ मेरो एरियामा त दुई दिनमा एक खेप पानी पाउँछ भन्दैछ हो। So we use borewell water for toilets and washing, but for drinking we need to buy water भन्दैछ हो। अब त्यो टोइलेटको लागि अनि लुगा धुनुको लागि त हामी बोरवेल है, वेलबाट पानी चलाइहाल्छौँ, तर पिउनुको लागि चाहिँ हामी पानी किन्नुपर्छ भन्दैछ हो। अनि महिनामा चाहिँ हामीले चाहिँ 600 रुपियाँ चाहिँ पिउने पानीमा खर्च गर्नुपर्छ भन्दैछ। ओके, सिनारियो सीमा चाहिँ I live alone in the city away from my family. We get water once in 4 days. I buy bottled water for drinking. Shortage of water is one of the reasons why my family cannot live with me भन्दैछ हो। अब सिनारियो सीमा चाहिँ म चाहिँ सिटीमा चाहिँ एक्लै बस्छु हो, अन्त हामी चाहिँ चार दिनमा चाहिँ एकताल पाउँछ पानी है। अनि म चाहिँ खानुको लागि चाहिँ बोटल्ड वाटर है, जुन चाहिँ अब बजारमा पाइन्छ बोटल वाटर, त्यो किन्छु भन्दैछ हो। अनि अब पानी नभएको कारणले गर्दाखेरि चाहिँ मेरो फ्यामिली मसँग बस्नु सक्दैन भन्दैछ। सिनारियो डीमा चाहिँ के भन्दैछ भने I work as a domestic help and live in a small house which has no bathroom and no water supply. There is one tap connection for 30 houses. Each house gets only three buckets of water for washing, cooking and drinking है। सो सिनारियो डीमा चाहिँ के भन्दैछ भने चाहिँ म चाहिँ डोमेस्टिक हेल्पको काम गर्छु भन्दैछ। डोमेस्टिक हेल्प मतलब अब घर घरमा गएर चाहिँ घर सफा गर्नु, खाना पकाउनु है, भाँडाहरू धुनु, अनि घर घरमा गएर त्यो गर्छ नि, त्यसलाई चाहिँ डोमेस्टिक हेल्प भन्छ हो। अनि म चाहिँ डोमेस्टिक हेल्पको काम गर्छु, अनि म चाहिँ एउटा सानो घरमा बस्छु जहाँनिर चाहिँ मेरो बाथरुम पनि छैन अनि पानी पनि छैन भन्दैछ हो। अनि एउटै ट्याप मात्रै छ, जहाँ एउटै कल मात्रै छ जहाँबाट पानी आउँछ हो। त्यो कलबाट चाहिँ 30 जना घरले चाहिँ खानुपर्ने हो। 30 जना घरले चाहिँ एउटा ट्यापबाट पानी खानुपर्ने रहेछ है। अनि हरेक घरले चाहिँ तिन तिन बकेट मात्रै पाउँछ अरे पानी। त्यो अब खानु पनि त्यही है, लुगा धुनु, सफा गर्नु तिन बकेटबाटै गर्नु पऱ्यो भन्दैछ। ओके, अब चाहिँ what are the differences you see in each of these scenarios है। अब के के डिफ्रेन्सेस देख्नुभयो तपाईँले यो सिनारियोसमा? अनि whose situation would you sympathize with most, why है? अब कुन चाहिँ सिचुएसनलाई चाहिँ तपाईँ अब सिम्पथाइज भन्दाखेरि कुन चाहिँ सिचुएसनलाई चाहिँ तपाईँ पुरा अब माया लाग्यो अनि किन? ओके, सो नम्बर वान है, सिनारियो वानमा चाहिँ these scenario show that people do not have equal access to water. For some getting water is easy, while for others they do not have enough even for their basic daily needs है। अब सिनारियो वानमा चाहिँ के देख्यो हामीले भन्दाखेरि चाहिँ अब सबैजना मान्छेले चाहिँ इक्वल अमाउन्ट अफ पानी पाउँदैन रहेछ है। अनि अब जो धनी छ, जो चाहिँ अब अलिक पावरमा छ, त्यसको लागि त इजिली पानी पाइहाल्छ। अब जो चाहिँ अलिक गरिब छ, त्यसले त अब बिचरा पानी पाउनु पुरै प्रब्लम छ है। अनि अर्को चाहिँ domestic help in scenario D is the most disadvantaged as she gets the least share of water and unlike others she cannot afford to buy water to fulfil his his or her basic needs है। अब सिनारियो 2मा, सरी, सिनारियो डीको चाहिँ अब सबसे डिसएडभान्टेज छ है, माया लाग्दो छ, किनकि अब उसले त धेरै कम्तीभन्दा कम्ती नै पानी पाउँछ, अनि उसकोमा अब यति पैसा पनि छैन कि जहाँनिर उसले पानी किनेर आफ्नो बेसिक निडलाई चाहिँ फुलफिल गर्नु सकोस् है। So this is the answer for two questions. Water a public utility है। ओके, अब हामी एउटा स्टोरी पढौँ है। Who owns the water है। स्टोरीको टपिक चाहिँ Who owns the water, कसले चाहिँ पानीलाई ओन गर्छ है। ओन मतलब अब को चाहिँ पानीको मालिक हो। On a hot and dry day, a sleepy wild boar is looking to cool down है। सो यति गरम र ड्राई दिनमा चाहिँ अब निन्दौरे एउटा वाइल्ड बोर चाहिँ कुल डाउन गर्नु खोज्दैछ हो। He sees a small hole just outside a village. He digs it deep and wide and settles in comfortably to sleep है। सो एउटा भिलेजमा चाहिँ एउटा सानो एउटा धुलो देख्छ, त्यो धुलोलाई चाहिँ खनेर खनेर चाहिँ ऊ चाहिँ अब त्यहाँनिर कम्फर्टेबली सुत्छ हो। The next morning, he leaves, attracted by the smell of wild boar. Some wild dogs arrive at the hole and scratch and dig at the hole to see if the boar is inside. Not finding a boar, they leave, but a bigger hole है। सो नेक्स्ट मर्निङ चाहिँ त्यो वाइल्ड बोर जान्छ हो। सो वाइल्ड बोरको गन्ध सुनेर चाहिँ यो वाइल्ड डग्सहरू चाहिँ आउँछ, त्यो जग्गामा आउँछ। तर त्यतिखेर बाई the time त्यो कुकुरहरू त्यहाँ आइपुग्छ, वाइल्ड बोर त गइसकेको हुन्छ हो। त्यहाँ अब धुलो देखेकोले गर्दाखेरि चाहिँ यो वाइल्ड डगहरूले चाहिँ अब यति खन्नु थाल्छ हो। पुरै खनेर चाहिँ अन्त ठुलो, अझै अलिक ठुलो धुलो बनाएर तिनीहरू पनि जान्छ। So soon the monsoon arrives and it rains for days हो। The dry land soaks up the rains, the hole fills up with water and green grass grows around it है। सो अब मनसुन आउँदाखेरि चाहिँ, अब पानी परेको बेलामा आउँदाखेरि चाहिँ है, त्यो ड्राई ल्यान्ड चाहिँ अब पानीले, रेनको पानीले एकदमै सोक हुन्छ। अनि त्यो जुन चाहिँ होल बनाएको थियो, त्यहाँनिर चाहिँ पानी जमिन्छ है। अनि त्यसको वरिपरि चाहिँ ग्रिन ग्रासहरू पनि ग्रो हुनु थाल्छ। So a herd of buffaloes discover the hole with water and the fresh grass. They turn the hole into a picnic spot, trampling around and playing around in the water, feeding off the grass. The hole is now no more a hole. It has become a nice little pond है। सो अब बफेलोस है, अब ग्रुप अफ बफेलोसहरू आयो, बफेलोसले चाहिँ त्यो डिस्कभर गर्छ कि अरे, यहाँ त वरिपरि घाँस पनि रहेछ अनि पानी पनि रहेछ भनेर चाहिँ त्यहाँनिर अब त्यो पानीमा पसेर खेल्छ हो, वरिपरिको घाँसहरू खान्छ है। A poor farmer who cultivates his field nearby finds the pond filled with water है। अब एकजना गरिब फार्मर चाहिँ अब त्यो वरिपरि काम गर्छ है, त्यसको अलिक नजिकमा काम गर्थ्यो। अनि उसले चाहिँ त्यो पोन्ड चाहिँ पानीले भरेको देख्यो हो। अनि ऊ चाहिँ पुरै खुसी भयो, किनकि अब उसकोमा अब पानी छ हो, अनि पानी छ, अनि उसले चाहिँ आफ्नो क्रप्सलाई चाहिँ समरमा पानी हाल्नु सक्छ हो। So using his pickaxe, he makes the hole even bigger for the rain water to fill it up हो। सो अब उसको त्यो एक्स चलाएर चाहिँ उसले चाहिँ त्यो दुलोलाई चाहिँ अझै ठुलो बनाउँछ, सो that अब रेन वाटर चाहिँ अझै त्यहाँनिर बेसी कलेक्ट होस् भनेर है। So the news about this pond spreads throughout the village and people gather to see it है। अब चाहिँ मान्छेहरूकोमा, त्यो गाउँलेकोमा हल्ला भयो कि त्यहाँनिर एउटा पोन्ड रहेछ, पानी भरेको रहेछ भनेर है। त्यहाँदेखि सबै गाउँमा चाहिँ हल्लै भयो। अन्त soon the richest farmer comes to see the pond है। त्यहाँदेखि चाहिँ अब त्यो सबसे धनी फार्मर चाहिँ त्यो पोन्ड हेर्नु आउँछ। अन्त "This is my water," he says to everyone. "Your water? How?" ask the villagers है। अब त्यो धनी फार्मरले चाहिँ भन्दैछ, यो पानी मेरो हो भन्दैछ हो। अनि अरू भिलेजर्सहरू चाहिँ छक्कै परेर अब तिम्रो पानी कसरी भन्दैछ हो। अन्त "Because the pond is next to my land," says the rich farmer. अब यो पानी मेरो हो, किनकि मेरो ल्यान्डको साइडमा चाहिँ यो पानी छ हो, यो मेरो नजिक छ, त्यसले गर्दा यो पानी मेरो हो भन्दैछ हो। As everyone looks at each other, the buffaloes, the dogs and even the boar come there है। त्यहाँदेखि सबैजना अब एक दोस्रोलाई हेर्दाखेरि चाहिँ त्यहाँदेखि के भयो, त्यो कुकुर है, बफेलो अनि बोर सबै त्यहाँ आउनु थाल्यो होइन। Looking at the pond, they all think, "Did I not contribute to making this pond of water?" भन्दैछ हो। अन्त think, in the story, who do you think owns the water? Give reason. So अब यो स्टोरीमा चाहिँ यो पानी चाहिँ कसको हो जस्तो लाग्छ तपाईँलाई?